जनता जान्न चाहन्छ।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Baltra, live your home.
Jagashakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
नमस्कार दर्शक, हाम्रो देशमा एउटा चमत्कार भयो, युवाहरू सडकमा आए, जेनजी पुस्ताले विश्व सामु नेपालको शक्ति देखायो र अहिले नेपालमा नयाँ सरकार बन्यो, अन्तरिम सरकार बन्यो र यो सरकारले चुनावको मिति पनि घोषणा गरिसक्यो। आज राष्ट्रको नाममा प्रधानमन्त्री सुशीला कार्कीले सम्बोधन गर्दै निर्वाचनमा सहभागी हुन सबैलाई आग्रह गर्नुभएको छ। निर्वाचनको विकल्प छैन र विदेशमा रहेका नेपालीहरूलाई पनि मतदानमा सहभागिता गराउने बारेमा छलफल भइरहेको प्रधानमन्त्रीको भनाइ छ। हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ। हाम्रो बीचमा जेनजी पुस्ताको एउटा टिम छ, लिगल टिम छ। त्यो टिमका एकजना सदस्य हुनुहुन्छ दिवाकर दङ्गालजी। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु, जनता जान्न चाहन्छन्।
धन्यवाद।
आराम हुनुहुन्छ? ठिक छ?
आराम छ।
अब म तपाईँलाई ऐन कानुन र संविधानको मात्रै कुरा गर्न चाहन्छु। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको बारेमा व्यापक रूपमा बहस भएको छ। जेनजी पुस्ताको माग त्यही हो, बटम लाइन
मेजर कुरा
भन्नुहोस् है, आज एकदम जनतालाई प्रश्न पारिदिनुहोस्।
हामीले बुझ्नुपर्ने कुरा छ यहाँनिर। प्रोटेस्ट जेनजीद्वारा भयो भने अब यो आन्दोलन जेनजीको मात्रै होइन, नेपाली जनताको पनि हो। संविधानले जब सम्बोधन गर्छ, एड्रेस गर्छ, जेनजी पुस्तालाई मात्रै गर्दैन, सम्पूर्ण नेपाली जनतालाई गर्छ, निष्पक्ष रूपमा गर्छ। पहिलो कुरा त्यो बुझ्नु पर्यो। दोस्रो कुरा भनेको संविधानको धारालाई मात्रै हामीले व्याख्या गर्ने हो भने पूरक हुन जाँदैन। मैले पहिलो दिनदेखि नै भन्दै आएको छु, संविधान बादको सिद्धान्त पनि हुन्छ। त्यसैले एउटा पोइन्टमा भन्न चाहन्छु, अहिले संविधानको धारा यदि लेजिटिमेट छैन भनेर तपाईँहरूले भनिरहनु भइरहेछ भने संविधानवादले लेजिटिमेसी दिन सक्छ, वैधानिक बनाउन सक्छ। त्यही हो मेरो पोइन्ट।
अब तपाईँहरू प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीकै पक्षमा रटान रटिरहने कि निर्वाचनमा जाने?
निर्वाचनमा त जानु परि नै हाल्यो। निर्वाचनमा गइसकेपछि जानुभन्दा अगाडिको म एउटा सानो प्रक्रिया भनिदिन्छु। किन भन्दा हिजोको दिनमा जुन वैधानिक रूपमा भएको छैन भनेको थियो, अब वैधानिक बनाउन मिल्छ। हिजो विषम परिस्थिति थियो, पहिला सुरु त्यो कुरा हामीले विचार गर्नुपर्छ। नम्बर 1, धारा 76 बमोजिम संसदबाटै पारित हुनुपर्छ भन्ने व्यवस्था थियो, संसद थिएन। अब दुईवटा कुरा छ यहाँ हेर्नुहोस्, एउटा पोलिटिकल सेन्टिमेन्ट, एउटा लिगल सेन्टिमेन्ट। पोलिटिकल सेन्टिमेन्टले के भन्छ त भन्दा संसदमा बसाएर उनीहरूलाई संसदबाटै पारित गरेर हामी लिएर आउँदैनौँ, विघटन हामीले भने बमोजिमै हुनुपर्छ भनेर जनताले भने। संविधानले के भन्यो, धारा 76ले चाहिँ भन्दा संसदबाटै हुनुपर्छ भनेर भन्यो भनेर केही व्यक्तिहरूले भनेका छन्। तर धारा 76लाई लेजिटिमेट नहुने हो भने त अगाडि त जनताको शासन भन्ने धारा 2 का कुराहरू पनि छन् नि त। प्रस्तावनामा पनि के लेखिएको छ भन्दा जनताको शासन हुन्छ भनेर लेखिएको छ। अब दोस्रो कुरा नागरिक सर्वोच्चताको कुरा आउँछ यहाँनिर। संविधानवाद भनेको के के हो एकचोटि बुझौँ। पहिला सुरु चाहिँ यो बुझाउनु पनि जरुरी।
होइन, संविधानवाद भनेको के हो त तपाईँहरूको परिभाषामा, जेनजी पुस्ताको परिभाषामा?
संविधानवाद भनेको ज्युरिस्प्रुडेन्स हो। संविधान बन्नुभन्दा अगाडि त्यही आधारमा टेकेर संविधान बन्छ। यदि कन्स्टिट्युसनल क्राइसिस भयो भने अहिलेको जस्तो धाराहरू एक्सप्लिसिट रूपमा व्याख्या हुन सकिएन र त्यो धारा हामी मान्दैनौँ भन्यौँ हामीले भने संविधानवादको सिद्धान्तमा हेरिन्छ। अब संविधानवादको सिद्धान्त चाहिँ के हुन्छ त भन्दा शक्ति पृथकीकरणको सिद्धान्त हुन्छ होला, शक्ति सन्तुलनको सिद्धान्त हुन्छ होला, त्यसपछि सरकार सीमित सरकार हुन्छ होला, सरकारलाई सीमित मात्रै पावर दिइन्छ होला। त्यस्तै नागरिक सर्वोच्चता पनि हुन्छ।
सिटिजनको राइटहरू पनि एड्रेस गर्नुपर्छ भन्छ। अब यहाँबाट म तपाईँलाई लिएर जान्छु है। सिटिजनको राइट भनिसकेपछि जनताको अधिकार पहिलो, संविधानभन्दा माथि केही हुन्छ भने त्यो भनेको जनता हो। नम्बर एक कुरा बुझ्नुपर्ने जरुरी छ। त्यो जनताले हामीलाई संविधान बमोजिम,
तर संविधान अनुसार जनता पनि चल्नुपर्छ नि त, ऐन कानुन त जनताले पनि मान्नुपर्छ नि, पर्दैन? तपाईँले पनि मान्नुपर्छ, पर्दैन?
अब हो, तर मेजोरिटीले नै हामी यो मान्दैनौँ भनेर त्यत्रो ठुलो विवाद भए पश्चात त अर्को बाटोबाट जानु पर्यो नि त। अर्को बाटो के छ म तपाईँलाई भन्छु नि।
अर्को बाटो के छ कि भने संविधान आज सबैले मानेका छन्, स्वीकारेका छन्, संविधानको विकल्प छैन।
अब बाटो बाटै देखाइदिन्छु। आज तपाईँकै सोबाट एउटा नयाँ क्र्याक गरिदिन्छु, जसरी इन्जिनियरहरूले क्र्याक गर्छन् नि त्यसरी नै बाटो के छ त भने क्र्याक त हामीले लिगल ब्याकग्राउन्डबाट पनि त गर्न सक्छौँ होला नि त। कसरी भन्दा नम्बर 1, 63 सालको जनआन्दोलनपछि 63को अन्तरिम संविधान बन्यो। त्यो संविधानको तपाईँ अनुसूची 4 मा हेर्नुहुन्छ भने के छ त? कम्प्रिहेन्सिभ पिस अकोर्ड लगेर राखिएको छ भन्नाले विस्तृत शान्ति सम्झौता कसको? माओवादी र सरकार बिचको। त्यो कसरी आयो त? जनमत सङ्ग्रहद्वारा आयो। मैले अघि पनि भने
जनमत सङ्ग्रह भएन नि त त्यतिखेर त,
हो। ल सुन्नुहोस् है, अब मेजर कुरा सबैको डिमान्ड त त्यो सुन्नुहोस्।
आन्दोलनपछि भयो।
अब संविधानमा सुन्नुहोस् है, मेजर कुरा अब अहिले चाहिँ के गर्न सकिन्छ त? कसरी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउन सकिन्छ भन्ने वैधानिक
अहिले कसरी प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउन सकिन्छ वैधानिक रूपमा?
रूपमै त्यो नजिर छ हामीसँग।
त्यो नजिर के छ?
त्यो नजिर के छ भन्दा हिजोको दिनमा माओवादीहरूले जसरी उनीहरूले सिकाएको त हो नि यो कुरा पनि, जसरी पिस एग्रिमेन्ट लिएर आएका थिए त्यहाँनिर त जनताको मागहरू सम्बोधन गरिएको थियो नि त। अहिले संविधानको कतिवटा अनुसूची छ? 9वटा छ होला। 9वटा अनुसूचीमा अर्को एउटा अनुसूची थपेर जनताको मागहरू चाहिँ सम्झौता बमोजिम हामीले राख्यौँ भने हुन्छ। अब कसरी गर्ने त? अब जनमत सङ्ग्रह भन्ने कुरा गरौँ। जनमत सङ्ग्रहको अहिलेको संविधानको 275मा लेखिएको छ, धारा 275। तर धारा 275 बमोजिमै नहुने हो भने पनि त्यसको स्पिरिट त छ नि, जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने। त्यसैले यो 6 महिनाको दौरानमा हामी सबै लिगल टिमहरू बसेर, सागर ढकालको लिगल टिम, त्यसपछि हाम्रो लिगल टिम अनि how to देश विकास भन्ने तिनवटा लिगल टिम बसेर चाहिँ के गर्यौँ भन्दा हिजोको दिनमा त सम्झौता भएको थियो, अहिले सम्झौता नभइसकेपछि सरकारलाई अब्लाइड बनाउने त केही पनि छैन नि त कर्तव्य सृजना गर्न। त्यसैले अब त्यही व्यक्ति तपाईँहरूले भने बमोजिमै 275 जानै गएर त्यहाँनिर मत हाल्ने भयो नि त। सो 2/3 बहुमतबाट मात्रै पारित हुन्छ भनेर सबैले भनिरहेछन्, तर 2/3 बहुमतबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख आउँछन् कि आउँदैनन् भन्ने मात्रै प्रश्न हो नि त। त्यो कसरी ल्याउन सकिन्छ भन्दा हामीले अगाडि नै जनमत सङ्ग्रह गरेर, बुझ्नुहोस् है, कुनै एउटा सिस्टमबाट जनमत सङ्ग्रह गरेर कृषि क्रान्ति गर्ने व्यक्तिहरूको पनि छुट्टै समूह होला, त्यताबाट पनि उनीहरूले पनि उनीहरूको माग के छ त, त्यो पनि त एड्रेस भएको छैन नि त, त्यो लिएर आउनु परेन। मिटर ब्याजको कुराहरू होला, त्यो लिएर आउनु पर्यो। श्रमिकको कुरा होला, श्रमिकका कुरा पनि लिएर आउनु पर्यो। त्यो सबै कुराहरू लिएर आएर जेनजीको पनि कुरा लिएर आउनु पर्यो। त्यो सबै कुरा लिएर आएर एउटा कोसँग सम्झौता गर्ने त अब भन्दा देशको प्रमुख व्यक्तिसँग, को राष्ट्रपति पनि हुन सक्नुहुन्छ कि त प्रधानमन्त्री हुन सक्नुहुन्छ। त्यसरी सम्झौता भयो भने पहिलो बैठकमा जब चुनाव हुन्छ, चुनावपछि त एमाले पनि जान सक्छन् होला, काङ्ग्रेस पनि जान सक्छन् होला, जो पनि जान पाए नि त।
होइन, पोलिटिकल पार्टी सबै चुनावमा भाग लिनुपर्छ
त्यो पोलिटिकल राइटै हो, उनीहरूको राइटै छ। पोलिटिकल राइट भएपछि जाने भए। त्यही बेलामा जेनजी पुस्ता पनि जाने भए। नम्बर 1, जेनजी पुस्ताको सिट बढी आयो भने उनीहरूले संशोधन गर्ने भए। तर जेनजी पुस्ताको सिट बढी आएन भने त जुन हामीले डेक्लेरेसन भन्छौँ नि, घोषणापत्र भन्छौँ नि, अब कि त एग्रिमेन्ट भन्छौँ, सम्झौता, त्यो सम्झौता गरे बमोजिमकै बन्धनकारी छ है, तिमीहरूले चाहिँ अब यो टेबल ठोकेर यहाँबाट पारित गर्नुपर्छ भनिसकेपछि त उनीहरूले टेबल ठोक्ने नै भयो नि त। त्यो त बन्धनकारी अवस्था सृजना भयो, त्यहाँनिर बाइन्डिङ इन नेचर हुन्छ हेर्नुहोस्। त्यही भएर हाम्रो अहिलेको मुख्य प्लान भनेको के छ भन्दा भोलि गएर यदि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहिन्छ भने, मैले प्रमुख मात्रै भने, अघिदेखि प्रधानमन्त्री पनि भनेको छैन, किनकि प्रधानमन्त्री चाहिने हो कि प्रेसिडेन्ट चाहिने हो भन्ने कुरा त जनमत सङ्ग्रह भएर आएपछि पो थाहा हुन्छ त। काठमाडौँमा बसेर हामीलाई प्रधानमन्त्री प्रत्यक्ष चाहिन्छ भनेर पनि भएन, देशभरि नै।
होइन? यसमा त मुलुक विभाजित छ होइन, कतिपयले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राष्ट्रपति चाहिँदैन भनिरहेछ।
हजुर,
संसदीय व्यवस्थामा संसदबाटै प्रधानमन्त्री निर्वाचित गर्ने।
त्यो कुरा चाहिँ तथ्यको आधारमा हुन्छ। अब म त कानुनको पनि विद्यार्थी भएको नाताले तथ्य के हो त भन्दा त्यही जनमत सङ्ग्रह नै हो क्या। मैले देखेँ त्यो जनमत सङ्ग्रह सिस्टमबाट हुन्छ,
त्यसो जनमत सङ्ग्रहमा जाने,
जानै पर्छ। तर जनमत सङ्ग्रहमा
प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्री के राख्ने भन्ने बारेमा
हजुर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख राख्ने मात्रै भन्ने बारेमा होइन, सङ्घको पनि कुरा उठाएको छ अहिले। सङ्घीयता खारेज गर्ने कि नगर्ने भन्ने कुरा। हामी यहाँ बसेर सङ्घीयता खारेज गर्न मिल्छ त? पुरा त्यत्रो 2-3 करोड नेपाली जनताको विषयमा।
होइन। दिवाकर दङ्गालले के चाहनुहुन्छ? संविधान संशोधन चाहनुहुन्छ कि संविधान पुनर्लेखन चाहनुहुन्छ कि संविधान खारेजी चाहनुहुन्छ कि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहनुहुन्छ कि सङ्घीयता खारेज भएको हेर्न चाहनुहुन्छ?
नम्बर 1, त्यत्रो 10 वर्ष लाएर बनाएको संविधान खारेज होस् भनेर कसैले पनि चाहँदैनन्।
ठ्याक्कै बुँदागत रूपमा ल।
नम्बर 1, त्यो 10 वर्ष पनि किन लाग्यो त? हिस्ट्री हेर्नु पऱ्यो नि त। इतिहासमा दुध बेच्दै गरेको व्यक्तिलाई पनि ल्याएर हामीले 601मा राखेका छौँ, किसानलाई पनि ल्याएर राखेका छौँ। किन राखेका छौँ भन्दा तिमीहरूको मत के छ ए यो संविधानमा लेख भनेर 63 सालको संविधान बमोजिम उनीहरूलाई ल्याएर राखेको हो नि त त्यो पार्लियामेन्टमा। त्यति बेलाको संविधान सभा भवन, सरी संविधान सभा भवनमा ल्याएर राखेको त्यो संविधान त्यति बेला इन्कर्पोरेट भइसकेको थियो। तर केही कुराहरू जस्तै प्रत्यक्ष कार्यकारी प्रमुख चाहिँ हतार हतारमा गरियो भन्ने पनि सुन्नमा आउनुहुन्छ नि तपाईँहरूले। त्यही माओवादीकै लिडरहरूले पनि के भनेको थियो भन्दाखेरि हामीलाई चाहिएको थियो कि प्रत्यक्ष निर्वाचन चाहिएको थियो, तर हतार हतारमा गरियो। प्रत्यक्ष निर्वाचन भइदिएको भए के हुन्थ्यो, आफ्नै क्याबिनेट फर्म गर्न पाउँथ्यौँ। त्यो भएन। यस्तो भएको भए चाहिँ भ्रष्टाचार पनि कम हुन्थ्यो, पार्लियामेन्टबाट विघटन पनि कम हुन्थ्यो। यस्ता किसिमको कुराहरू गरेको हुनाले आजको मुद्दा यो पनि हो। मैले बुझे कुरा यही हो।
होइन, तपाईँले संविधानको धारा धारा केलाउँदाखेरि, हेर्दाखेरि, पढ्दाखेरि काहीँ पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सिस्टममा जान सक्ने आधार नेपालको संविधान 2072 ले दिएको छैन।
हजुर हजुर
तपाईँहरूसँग विकल्प कि त आगामी निर्वाचनमा युवा पुस्ताले साझा उम्मेदवार तयार गर्ने, देशभरि दुई तिहाई मत ल्याउने, संविधान संशोधन गर्ने नयाँ संसदले, त्यो सम्भव छ?
हो हो हजुर सम्भव छ। कसरी सम्भव छ त?
कसरी सम्भव छ?
आजभन्दा 2 दिन अगाडि सुदन गुरुङजीले नै के भन्नुभयो भन्दा हामी सङ्गठन विस्तारमा लागिसक्यौँ। अब पार्टी बनाएर जाने हो नि त, अन्तिममा गएर पार्लियामेन्टमा बस्ने भने त पार्टी नै हो नि त, मान्नु परेन पार्टीलाई।
पोलिटिकल पार्टी तपाईँहरू बनाउनुहुन्छ त्यसो भए?
मल्टी पार्टी डेमोक्रेसी सिस्टम हो नि त। डेमोक्रेसी भने त मल्टी पार्टी एउटा केही सिद्धान्त हुन्छ होला। जस्तै अब सिद्धान्त के छ त भन्दा हाम्रो त मेजर कुरा एजेन्डा हुनसक्छ होला। के छ त भन्दाखेरि सुशासन मुख्य एजेन्डा त्यही होइन, सुशासन कायम राख्ने। सुशासन कसरी कायम राख्ने त भन्ने विषयमा जाँदाखेरि त एकजनाले बोलेर कायम राख्ने होइन, दुईजनाले बोलेर कायम राख्ने होइन, ऐन कानुन बमोजिम राख्ने होला नि त। ऐन कानुन बनाउने होला, ऐनमा काम कर्तव्य र अधिकार तोक्ने होला। काम कर्तव्य र अधिकारमा पनि हामीले के राख्न सक्छौँ त महत्त्वपूर्ण कुरा भन्दा जेनजीको भाइ बहिनीहरू पनि त्यहाँ एड्रेस हुनु पर्यो। अब अहिले के छ त, अहिलेको हाम्रो मेकानिजम भ्रष्टाचारलाई नियन्त्रण गर्ने मेकानिजम भनेको त CIAA छ नि त, अख्तियार दुरुपयोग अनुसन्धान आयोग। त्यसले मात्रै पुग्यो त? पुगेन भन्ने छ। त्यो पुगेन भनेपछि एउटा नयाँ संयन्त्र खडा गर्नु पर्यो। त्यो नयाँ संयन्त्र फेरि खडा गर्ने अन्ततोगतो कानुनले नै हो, किनकि रुल अफ ल हो, सबैले कानुन मान्नै पर्यो, कानुनभन्दा मुनि बस्नै पर्यो।
होइन, कानुन त सबैले मान्नुपर्छ, यिन कानुन संविधान मानेरै तपाईँहरू अगाडि जानुको विकल्प छैन। त्यसो भए अब तपाईँ नयाँ दल गठन गर्ने अनि निर्वाचनमा जाने,
तपाईँ नभन्नुहोस्, हामीहरू।
जेनजी पुस्ता।
हजुर, नयाँ दल गठन नगरिकन त कसरी जान सकिन्छ त पार्लियामेन्टमा भने? संविधानले त मल्टिपार्टी डेमोक्रेसी सिस्टममा आउनुपर्छ भने होइन र? हाम्रो कसैलाई पनि हामीले गलत भनेर भनेको छैनौँ क्या, हामीलाई गलत भन्छन् होला, तर हामी एज अ देशको रेस्पोन्सिबल सिटिजन त पार्टीमा जानै पर्यो नि। पार्टीमा गइसकेपछि कति सिट लिएर आउँछन् भन्ने कुरा, अब त्यहाँ पनि 110 सिट त लिएर आउनु पऱ्यो, नत्र समानुपातिकमा कसरी जानु? समानुपातिकको लागि त 110 सिट छ नि, 165 प्रत्यक्ष हामीले भोट हाल्नु पर्यो। त्यो कुरा त हामीलाई सबैलाई थाहा भएकै कुरा हो। संविधान खारेज गरौँ भने कसरी खारेज गर्नु? 10 वर्ष लाएर बनाएको संविधान, सबैजना मिलेर बनाएको संविधान, समावेशिताको आधारमा बनाएको संविधान, इन्क्लुसिभनेस त छ नि त्यहाँनिर। त्यस्तै अब इन्क्लुसिभनेस चाहियो, कसको चाहियो? जेनजीको चाहियो। किसानले पनि अझै पनि भनिरहेछन्, तिनीहरूको चाहियो। श्रमिकका कुराहरू चित्त बुझाएको छैन होला, तिनीहरू पनि चाहियो। सो यी सारा कुराहरू लिएर गइसकेपछि मात्रै सम्भव छ। तर मैले अहिले पनि भने नि, जब संविधानमा त्यो सम्झौता 63 जसरी नै हामीले इन्कर्पोरेट गर्दैनौँ, त्यसरी इन्कर्पोरेट गरेनौँ भने फेरि जवाफदेही हुँदैनन् सरकार। सरकारको नियत भन्छु म तपाईँलाई, हामीले बुझेअनुसार सोसल कन्ट्र्याक्ट थ्योरी भन्छौँ हामी कानुनमा। सोसल कन्ट्र्याक्ट थ्योरी भनेको के हो? जनताले सरकारसँग कन्ट्र्याक्ट गर्छ। किन कन्ट्र्याक्ट गर्छ त भन्दा हामीलाई सुरक्षा चाहियो नम्बर एक, हामीलाई सबै कुराको तिमीहरूबाट संरक्षण चाहियो। अब सरकारलाई चाहिँ त्यो बमोजिम हामीले के दिन्छौँ त भन्दा तँलाई चाहिँ म पावर दिन्छु, तँलाई पावर दिन्छु, त पावरमा जा, त हामीलाई सुरक्षा दे भन्ने ठाउँमा भनेपछि कानुनमा देख्नुहुन्छ नि तपाईँले, एउटा तराजुमा दुईवटा तराजु हुन्छ, बराबर हुनु पर्यो। त्यो दुईवटा तराजुमा एउटा तराजु भनेको मौलिक हक संरक्षण गरिदिनु पर्यो सरकारले। जनताको नागरिक सर्वोच्चता एउटा तराजुमा हुन्छ भने एउटा अर्कोमा के हुन्छ त भन्दा सरकार हुन्छ। त्यो ब्यालेन्समा जानुपर्छ। फेरि जनताले पनि गलत काम गर्न सक्छन्, त्यो ठाउँमा फेरि सरकारले इन्टरभेन्सन गर्ने हो।
होइन दिवाकरजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब तपाईँहरू एउटा अभियानमा हुनुहुन्छ, जेनजी पुस्ताको आन्दोलन सफल भयो, अन्तरिम सरकार बन्यो, प्रधानमन्त्री सुशीला कार्की बन्नुभयो, उहाँले राष्ट्रको नाममा पनि सम्बोधन गरिसक्नु भएको छ।
हजुर हजुर
अब म चुनाव गराउँछु, चुनावको विकल्प छैन, तपाईँहरूको लागि अब दल खोल्नको लागि उहाँले वातावरण बनाइदिनु भयो।
हजुर हजुर हजुर
दल खोल्नको लागि तपाईँहरू गृह कार्यमा हुनुहुन्छ, छलफल हुनुहुन्छ।
हजुर।
अब तपाईँहरूले खोलेको दलको नेतृत्व कसले गर्छ त? को हो त क्या नेता? को कतिजना छ जेनजी पुस्तामा नेता हुन योग्य मान्छेहरू?
नेता धेरै छन्, सक्षम व्यक्ति जानुपर्छ भनेको छौँ नि हामीले। जसले क्रान्ति गर्यो त्यो व्यक्ति कहिले पनि जाँदैन हेर्नु लिडरसिपमा, जान पनि सक्छ, तर जो बौद्धिक हुनुहुन्छ, जो एक्सपिरियन्स हुनुहुन्छ त्यस्तो व्यक्ति जानु पर्यो नम्बर एक। तर त्यहाँ रिप्रेजेन्टेसन कस्तो व्यक्तिको पनि हुनु पर्यो भन्दा हाम्रो माग बमोजिम जेनजीको पनि हुनु पर्यो क्या। त्यही ठाउँमा जेनजी आयो भन्दैमा सबैलाई साइड लाउने काम पनि हुँदैन, सबैलाई समेटेर लानुपर्छ, हामीले त्यो बुझ्नुपर्छ। र अब कुरा आयो बिचमा रिटद्वारा उल्टाइन्छ कि उल्टाइँदैन भन्ने कुरा
संसद पुनर्स्थापना गर्यो भने के गर्ने?
हो।
प्रधान न्यायाधीशले अस्ति भन्नुभयो, प्रकाशमान सिंह राउतले, संसद पुनर्स्थापना सम्बन्धी मुद्दा आउन सक्छ, रिट आउन सक्छ, त्यतिखेर के हुन्छ ल भन्नुहोस्?
हजुर हजुर हजुर।
संसद पुनर्स्थापना भयो भने जेनजी पुस्ताले के गर्छ?
सुन्नुहोस्, रिट आयो भने के हुन्छ म पोलिटिकल्ली त व्याख्या गर्दिनँ, तर के चाहिँ व्याख्या गर्छु भन्दा कानुनी रूपमा व्याख्या गर्छु। अब मभन्दा अग्रज व्यक्तिहरू हुनुहुन्छ, पार्टीकै भए पनि अग्रज त हुनुहुन्छ नि त उहाँहरू, न्यायाधीशहरू पनि। उहाँले यदि संविधानवादको सिद्धान्त बमोजिम हार्मोनियस इन्टरप्रिटेसन भन्छ क्या, एउटा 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 धारालाई हामीले व्याख्या गर्न सकेनौँ भने अर्को धारामा जम्प गर्नुपर्छ अरे क्या। अर्को धाराले यदि नागरिकलाई फेयर हुने हिसाबले फैसला गर्न सकिन्छ भने अर्को धारामा जानु पर्यो। त्यो मैले भने नि धारा 2 अनुसार के गर्नु पर्यो त भन्दा सार्वभौम सत्ता नेपाली जनतामा निहित हुनेछ भनेर लेख्दा छ त। र त्यो मात्रै होइन, धारा 61को 4ले अस्ति आयो नि, 61को 4ले त संविधानको संरक्षक को हुन्छ भनेको छ? राष्ट्रपति। राष्ट्रपतिले संविधानलाई कसरी संरक्षण गर्नुभयो त? जनताको आवाज सुनेर। सधैँ संविधान बमोजिम जानुपर्छ भन्ने हुँदैन, संविधानवाद बमोजिम जानुपर्छ। म त्यही नै भनिरहेको छु। जब कन्स्टिट्युसनल क्राइसिस भयो जानुपर्ने त अन्तिममा गएर त्यही सिद्धान्तमा होइन। अब सर्वोच्च अदालतमा चाहिँ के विषयमा व्याख्या हुन्छ त? यही सिद्धान्तमा होइन त।
होइन, सर्वोच्चमा रिट पऱ्यो भने संसद पुनर्स्थापना हुँदैन, के हुन्छ त?
दुईवटा हुन्छ, सुन्नुहोस्, म दुईवटा कुरा हुन्छ त्यहाँ हेर्नुहोस्। डक्ट्राइनको कुरा गर्छु म, सिद्धान्तको। एउटा डक्ट्राइन अफ लेजिटिमेसी भन्छ तपाईँको, वैधानिकताको सिद्धान्त। वैधानिक भएको छ कि छैन पहिला त्यो हेर्छ। वैधानिक भएको छ कि छैन यदि संविधानवादको सिद्धान्त बमोजिम हेऱ्यो भने कहाँ टेक्न पाइयो? डक्ट्राइन अफ नेसेसिटी भन्नाले आवश्यकताको सिद्धान्त। अब उहाँहरूले आवश्यकताको सिद्धान्त थियो, विषम परिस्थिति थियो, कसैले पार्लियामेन्टमा ल्याउनै चाहेका थिएनन्, संयुक्त बैठक गर्नै चाहेका थिएनन् भनेपछि त संविधानको धारालाई हेर्ने होइन नि त, नागरिकले के चाहिरहेछन् भन्ने हेर्ने हो नि त। अन्तिममा गएर न्याय
त्यसो भए जेनजी पुस्ताको भनाइ छ संसद पुनर्स्थापना हुँदैन,
हुँदैन,
भयो भने तपाईँहरू मान्नुहुन्न, भयो भने
भएन भएन भने त कसरी मान्ने भने? मान्ने भइदियो
संसद पुनर्स्थापना भयो भने
यदि तपाईँलाई अब एउटा सानो सिनेरियो भन्छु तपाईँलाई, सिनेरियो, त्यो सिनेरियोमा जानुपर्छ।
तपाईँहरू स्वीकार्नुहुन्न, ठ्याक्कै।
जुन दिन त्यहाँनिर सुशीला कार्कीज्यूलाई सम्माननीय प्रधानमन्त्रीको पदमा हामीले नियुक्ति गर्नुपर्छ भन्यौँ नि, त्यही दिन विघटन भयो त? भएन नि, त्यसको भोलिपल्ट भयो नि। किन भोलिपल्ट भयो त? जब विघटन गर्ने कुरा होइन, विघटन गर्ने कुरा चाहिँ भोलिपल्ट, अघिल्लो दिन चाहिँ नियुक्त भयो हुनुभयो उहाँ। भनेपछि विघटन त्यसै गर्न मिल्दैन, केही कुराहरू उहाँले सोच्नु भएको होला। सुशीला कार्कीज्यू, ल अब अर्को कुरा गर्छु, आफै पनि प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँलाई केही थाहा छैन होला त सिद्धान्त, नेक्स्ट गेम के हुन्छ भन्ने थाहा छैन होला त। अन्तिममा गएर हामीले अब म एउटा कुरा भन्छु, शाब्दिक व्याख्या भनिन्छ क्या, ऐन कानुनको व्याख्या शाब्दिक रूपमा हुनुपर्छ भने संविधानको व्याख्या हुँदा कहिले शाब्दिक रूपमा हुनु हुँदैन, विधायकी मनसाय बुझ्नुपर्छ।
विधायिकाले किन त्यो संविधान कोर्यो भन्दा जनताको निमित्त कोर्यो। अन्तिममा न्याय कसलाई हुनको लागि रहेछ त भन्दा जनताको लागि रहेछ कि। त्यो कुरा बुझ्नु पऱ्यो नि। अब 71जना 72जना 74जना पुग्नुभयो नि, अफिसियल रूपमा 74जना, नत्र अनअफिसियल रूपमा त 100जना कट्नुभयो। त्यत्रो म्यासाकर भएको छ त्यहाँनिर, कतिले ज्यान गुमाए। त्यो बलिदान हो क्या। त्यो बलिदान कसले दिए त? जनताले दिए क्या। त्यो बलिदानको यदि कदर गर्न हामीले सकेनौँ र संविधान संशोधन गर्न सकेनौँ भने हामीले आफूले आफूलाई नेपाली नभने हुन्छ। मेजर कुरा यही नै हो। सो यदि उहाँले पनि भन्नुभयो नि हामीलाई गाली नगर्नु सेन्जीहरूलाई,
त्यसमा ठ्याक्कै भन्छु, अब जेनजी पुस्ताले पार्टी खोल्छ, नयाँ दल, नेतृत्वको हो कसले लिएला?
नेतृत्व मैले भने नेतृत्वको लागि
है, तर पनि होडबाजी त छ नि है, कसले नेतृत्व लिने क्या?
कुरा हुँदैछ।
सुदन गुरुङले लिने कि प्रवेश दाहालले लिने कि
सुदन गुरुङजीले त म त पोलिटिकल्ली सुन्नु सबै यो ठाउँमा कुरा सुन्नुहोस्,
मिराज ढुङ्गानाले लिने को हो त?
आजको भोलि नेतृत्व लिन सकिँदैन। किन भन्दा 77 जिल्लाको मान्छेहरू बोलाउनु पर्यो, उहाँहरूको कुरा पनि सुन्नु पर्यो। एउटै ग्रुप 4जना मध्ये त झगडा पर्न सक्छ भने 77 जिल्लाको 77 सोच भएका व्यक्तिहरू, 77 मूल्य र मान्यताबाट आएका व्यक्तिहरूको कुरै नसुनिकन निर्णय गरियो भने कस्तो अवस्था सृजना हुन सक्छ होला? फेरि अर्को छुट्टै मतका व्यक्तिहरू सृजना हुन्छन् नि त। यसले हाम्रो कुरै सुनेन भन्नुभन्दा त समावेशिताको आधारमा सबैजनालाई आह्वान गरेर अगाडि बढाउनु पर्यो, पार्टी विस्तार गर्नु पर्यो मल्टिपार्टी डेमोक्रेसी सिस्टममा, होइन? जनमत सङ्ग्रहमा जानु पर्यो, रेफरेन्डम भन्छ त्यसलाई। रेफरेन्डमको सिद्धान्त कुन बेला आउँछ त त्यसो भए? यस्तो अवस्थामा नआए चुनाव गर्नु पर्यो अन्तिममा गएर। सो यो कुराहरू छ।
होइन, नेतृत्वकर्ता को त? ठ्याक्कै नेताको क्या, जेनजी पुस्ताहरूको पार्टीको भन्नुहोस् न।
मैले भनिहालेँ,
पार्टी गठन भयो भने
पार्टी गठन भयो भने
अध्यक्षको, सभापतिको, ठ्याक्कै quote unquote.
जो व्यक्ति एक्सपिरियन्स हुनुहुन्छ, जो व्यक्तिको शिक्षाको आधारमा एकदमै माथि हुनुहुन्छ, उहाँ एक्सपिरियन्स हुनुहुन्छ, सबैले पत्याएको व्यक्ति। अब अर्को कुरा नि भन्छु, नैतिक रूपमा उच्च व्यक्ति है, फेरि नैतिक पतन भएको व्यक्ति नै चाहिएन हामीलाई। अन्तिममा गएर नैतिक पतन भएको कि त कुनै पनि मुद्दामा लागेको व्यक्तिलाई लिएर आउँछौँ हामी, फेरि पहिला जस्तै हुन्छ, मुद्दा हाल्ने, फेरि पछाडि आउने, अनस्टेबल बनाउने, त्यता चाहिँ जाँदैनौँ। त्यही भएर हाम्रो योपालि चाहिँ के छ भन्दाखेरि मूल उद्देश्य चाहिँ जो पनि व्यक्ति अगाडि आउँछन् नि, नैतिक रूपमा चाहिँ कतिको उच्च छन् कि छैनन् त्यहाँ पनि हेरिरहेछौँ क्या हामीले। सो त्यो चाहियो अहिले मेजर कुरा। किन भन्दा हामी कहाँ चुकेका छौँ भन्नुहोस् न, नैतिकतामा चुकेका छौँ, मेजर कुरा।
Thank you so much Diwakarji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
Thank you so much.